Hello and namaste. You are watching our YouTube channel Production 3 र म तपाईँहरूको होस्ट आयुष्मा कर्माचार्य प्रोडक्सन 3 को नयाँ एपिसोड लिएर आइसकेकी छु। आजको एपिसोडमा हामी तपाईँहरूलाई रेभल इभेन्ट्स प्राइभेट लिमिटेडद्वारा अर्गनाइज गरिएको सेलिब्रिटी रनिङ कम्पिटिसनमा आएका छौँ।
भन्नाले यस्तै यही हो, कलाकार भेला एउटा भयो। दोस्रो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ हामीले रनिङहरू यता पनि के भने कलाकारहरू चाहिँ स्वास्थ्य पनि हेल्दी हुनुपर्छ भन्ने त्यो हिसाबले त्यो धारणा राखेको हो।
सबै वर्गमा जाने कारणले चाहिँ हामी आफै नै कन्सियस भयौँ हेल्थको लागि भने समाजलाई पनि त्यसले अलिकति पोजिटिभ एउटा म्यासेज जान्छ भन्ने हाम्रो उद्देश्य छ। स्वस्थ जीवन अब हेल्दी लाइफको लागि चाहिँ अब हामीले रनिङ चाहिँ एकदमै रिक्वायर्ड छ। पछिल्लो समय अब धेरैजना खानपिन विभिन्न कुराले गरेर अब बिजी लाइफले गरेर अलिकति मोटोपना हुने, त्यसपछि आएर रोगको शिकारहरू हुने, विभिन्न रोगहरू अहिले देखिरहेछ। तर अब एटलिस्ट हेल्थ कन्सियस भएर अब रनिङ गर्नाले चाहिँ हेल्थलाई चाहिँ अलिकति राम्रो हुन्छ।
कम्पिटिसन भन्दाखेरि पनि एउटा इन्भल्भमेन्ट हो, जुन चाहिँ नि Nepali Artist Association of Nepal and Kanti Culture सेन्टरबाट जुन गरिएको छ। It's a cause for like environment, run for environment जुन एउटा कज छ र त्यसको लागि आफ्नो एउटा चाहिँ नि यही लाइक फिल्डसँग एसोसिएट भएकोले गर्दाखेरि पनि हाम्रो एउटा चाहिँ आफ्नो चाहिँ इन्भल्भमेन्ट एउटा जनाउनु मात्र आएको हो।
एकदम खुसी, एकदम रमाइलो लागिरहेको छ। अब यस्तो यस्तो कार्यक्रम भइरहनु पर्छ अनि किन भन्दाखेरि को कति फिटनेस छ भन्ने थाहा हुन्छ र चाहिँ मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई। है, मैले अघिदेखि पनि आफैले भ्लग बनाउँदै आइरहेको छु, बाटोभरि गफ गर्दै भन्दै आइरहेको छु कि म 3 देखि 5 किलोमिटर म सधैँ प्राय गरिराखेको रनिङ। मलाई 1 किलोमिटर मलाई जग गर्नलाई अथवा रन गर्नुको लागि नर्मल सिम्पल तरिकाले हल्का गऱ्यो भने मलाई 5 देखि 6 मिनट लाग्छ।
एकदम उत्साह लागिरहेछ।
आज यो स्वास्थ्यलाई मध्यनजर गरेर चाहिँ नेपाल चलचित्र कलाकार सङ्घ अनि यो कान्ति सांस्कृतिक केन्द्रले चाहिँ यो आयोजना गरेको छ। पक्कै पनि यस्तो स्वास्थ्यलाई चाहिँ मध्यनजर गरेर यस्तै कार्यक्रमहरू फेरि पनि निरन्तर रूपमा चाहिँ आयोजना गरिराख्नुपर्छ। एकदम खुसी लागिरहेको छ यसमा भाग लिन पाउँदा।
भिजिट नेपाल 2020 लाई प्रमोट गर्नुभएको रहेछ, तपाईँलाई के भन्न मन छ भिजिट नेपाल 2020?
भिजिट नेपाल 2020 चाहिँ हाम्रो नेपाललाई चाहिँ कल्चरल हेरिटेजहरूदेखि लिएर सबै हामीले नै अब बाहिरको कन्ट्रीहरू जस्तै हाम्रो पनि कन्ट्रीमा चाहिँ धेरै प्लेसेसहरू छैन, त्यसको लागि चाहिँ प्रमोसन गर्नु पर्यो नि त।
100मा 100 मैले जित्छु भनेर मान्छेले घोषणा गरिसकेका छन्, तर यहाँ मान्छेले के जादुले जित्ने हो कि भन्ने पनि भइरहेछ। तर होइन, जादुले जित्ने भइरहेको त आज म वर्ल्डको सबैभन्दा रनिङमा सबभन्दा पहिलो मै हुन्थ्यो होला। एउटा यो रनिङ गराउनु भनेको एउटा रमाइलो पनि हो, एउटा कलाकारमा फुर्ती कतिको छ भनेर हेर्नु पनि हो, यो रमाइलो एउटा क्षण हो, यो प्र्याक्टिस पनि हो। कति मान्छे घरमा बसेर मात्रै होइन, सबै भुँडी लगाइसकेको छ, त्यो भुँडीलाई घटाउन एउटा उपाय पनि हो। युकेमा बस्ने सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, फ्याफुल्ला, टासी ढेले, सेवारो, जोजोलाप्पा, सबैजना नेपाली गोर्खालीको तर्फबाट म हाहा यो यो महादेव त्रिपाठीको I love you UK, I love you Nepali, I love you Production TV.
आजको यस इभेन्टका विजेताहरूलाई हाम्रो प्रोडक्सन 3 टिमबाट धेरै धेरै बधाई दिँदै आजको एपिसोड यहीँ एन्ड गर्न चाहन्छु। प्रोडक्सन 3 च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।